नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरू के के रहे भन्ने विषयमा चर्चा गर्दै र तिनीहरूको रचयिताहरूको विषयमा पनि चर्चा गर्ने प्रसङ्ग अगाडि सारिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रसङ्गमा प्राकृतिक भौतिकवाद अर्थात् आदिम युगका दर्शनको आधारहरू के के रह्यो भन्ने विषयमा विस्तृत चर्चा गरिनेछ। कुनै पनि दार्शनिक चिन्तन खास समाजको उच्चतम बौद्धिक अभिव्यक्ति हुन्छ। त्यसै कारण प्राकृतिक भौतिकवाद अथवा आदिम युगको दर्शन आदिम युगको सर्वोच्च बौद्धिक अभिव्यक्ति रह्यो। मानव समाजको निर्माण भएको 10 लाख वर्ष बितिसकेको छ भन्ने कुरा इतिहासविदहरूले बताएका छन्। त्यस यता छिटो कहीँ कहीँ कुनै क्षेत्रमा छिटो छिटो, कुनै क्षेत्रमा ढिलो ढिलो गरी समाजको गति अगाडि बढ्यो। कहीँ कहीँ त अहिलेसम्म पनि आदिम युगका लक्षणहरू भएको सामाजिक जीवन पाइन्छ। तर पनि मूल रूपमा आदिम युगले यस कालावधिमा आइपुग्दा 9.5 लाख वर्ष जति व्यतीत गरेको थाहा हुन्छ। प्राकृतिक भौतिकवाद पनि यसै अवधिसम्ममा कायम भएको दार्शनिक चेतनाको एउटा रूप हो, जसलाई आदिम युगको जङ्गली अवस्थाको निम्न चरणको जीवन र आदिम युगकै सभ्य अवस्थाको युगसम्म आउँदा ठुलो अन्तर देखा परेको छ। र त्यो अवस्थामा जुन बेला आदिम युगको दर्शन उत्पत्ति भयो, सामाजिक अवस्था कस्तो थियो भन्ने विषयमा दार्शनिक विचारहरूको मुख्य स्रोत भनेको समकालीन अर्थतन्त्र, समकालीन सामाजिक ढाँचा नै हो। जुन रूपमा आर्थिक ढाँचाहरूमा परिवर्तन भइरहेको हुन्छ, सोही अनुरूप मानिसहरूको विचारमा पनि परिवर्तन भइरहेको पाइन्छ। यहाँसम्म कि प्रत्येक दार्शनिक प्रणालीमा त्यस युगको गहिरो छाप परेको हुन्छ। हामीहरू जुन संसारमा रहन्छौँ यो के हो, यसको निर्माण र सञ्चालन कसरी भएको छ, यसका साथमा हाम्रो सम्बन्ध के छ, ती सबैलाई हेर्ने बुझ्ने समग्र अवधारणा नै दर्शन हो अथवा दर्शन भनिन्छ। जीवन र जगतका मूल्य मान्यता र त्यसको उत्पत्ति र उत्पन्न भएका समस्याहरूको समाधान गर्नु, प्रकृति र ब्रह्माण्डसँग मानिसको सम्बन्धका बारेमा बताउनु, ज्ञान विचार र सिद्धान्तहरूको स्रोत के हो त्यसको बारेमा बताउनु, मानव जीवनका कला धर्म विज्ञानका समस्याहरूको समाधान गर्नु, चिन्तन र अस्तित्वका बीचको मूलभूत सम्बन्धका बारेमा जानकारी प्राप्त गर्नु, पदार्थ र मस्तिष्कका बीचको सम्बन्ध र समस्या हल गर्नु दर्शनका मुख्य मुख्य कामहरू हुन्। के यो विश्व ब्रह्माण्डको रचना परमात्मा या ईश्वरले गरेको हो या पहिलेदेखि नै थियो? पहिले पदार्थको उत्पत्ति भयो कि चेतनाको? अस्तित्व र विचारका सम्बन्धमा के सम्बन्ध छ? जगतको वास्तविक ज्ञान प्राप्त गर्न के गर्न पर्दछ? विचारमा वस्तुगत जगतको सही प्रतिबिम्ब हुन सक्छ।
जगतको अस्तित्व स्वतन्त्र छ कि हाम्रो चेतना र चिन्तनमा आधारित छ? यी प्रश्नहरूको उत्तर दिने क्रममा नै संसारभरिमा आध्यात्मिक दर्शन र भौतिकवादी दर्शन भएर दुईवटा विचारधाराहरू उत्पन्न भएर त्यसमा विभाजन भएको हो। यसको मूल प्रश्न नै पहिलो कुरा त यो संसार कसले बनायो र यो संसार कसरी बन्यो भन्ने आधारभूत दुईवटा प्रश्नले दर्शनलाई छुट्याएको छ। यही प्रश्नका आधारमा दर्शन विभाजित हुन्छ। एक थरी दार्शनिकहरू पहिलो प्रश्नका पछाडि अर्थात् यो संसार कसले बनायो भनेर त्यसका पछाडि खोजी गर्दछन् भने अर्का थरी दार्शनिकहरू यो संसार कसरी बन्यो भन्ने विषयको प्रश्नतर्फ अगाडि बढेका हुन्छन्। यहीँबाट दर्शनको मूल चरित्र आध्यात्मिक प्रत्ययवाद र द्वन्द्वात्मक भौतिकवादको धारामा विभाजन हुन्छ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको मुख्य पहिलो प्रसङ्गमा खास खास कुराले ती वस्तुहरूको शोभा बढाउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दुर्वाया भूषणम पत्रम वृक्षाणाम भूषणम फलम सवृत्ति भूषणम पुंसाम नारीणाम भूषणम मति। चाणक्य नीतिको 24औं पद्य हो यो। दुबो नाम गरेको झारको शोभा त्यसको पातमा रहेको हुन्छ। रुखहरूको शोभा त्यसमा फलेका फलहरूमा रहेको हुन्छ। लोग्ने मानिसको शोभा आफ्नो पेसा व्यवसायमा इमान्दारीपूर्वक संलग्न भएको हुँदा त्यो शोभायमान हुन्छ भने महिलाहरूको शोभा उनको बौद्धिकता र चातुर्यमा रहेको हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै बेला शत्रुता कायम भएको रहेछ र अहिले छैन भने पनि मानिस सधैँभरि सतर्क रहनुपर्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कृतवैरे नविश्वासो कार्यस्तुह्य सुहृदपि छन्नम सन्तिष्ठते वैर्यम गूढोपि मिनदारुसु। सुभाषित रत्नभण्डागारको 387औं पद्य हो यो। यसको तात्पर्य हो, एक पटक शत्रुता कायम भएको मानिससँग अहिले मित्रता नै भएको छ भने पनि सधैँभरि सतर्क रहनु पर्दछ, किनभने काठ दाउरामा पनि गूढ रूपले आगो जहिले पनि रहेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी आफूलाई जस्तो अनुभूति हुन्छ अरूलाई पनि त्यस्तै हुन्छ भनेर सम्झनु पर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नाश्रम कारणम धर्मे क्रियमाणे भवेत् हि स यतो यदात्मनोपथ्यम परेषां न तदाचरेत। सुभाषित रत्नभण्डागारको 379औं पद्य हो यो। यसको तात्पर्य हो, धर्मका नाममा कुनै प्रकारको परिश्रम गर्नु नै पर्दैन, बरु त्यो कुरा त आफै पनि भइ नै रहेको हुन्छ, त्यसमा खालि व्यवहारमा मात्र ध्यान दिनुपर्दछ। जस्तो कि आफूलाई जुन कुरा मन पर्दैन त्यो कुरा अरूलाई पनि मन पर्दैन र आफूलाई दुःख हुन्छ भने अरूलाई पनि दुःख हुन्छ भन्ने कुरा बुझिदिए पुग्छ भन्ने कुरा यस नीति पद्यले बतायो। सत्यताभन्दा ठुलो कुरा अरू केही पनि हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नास्ति सत्यात् परो धर्मो नानृतात् पातकं महत् श्रुतिर्हि सत्यं धर्मं च तस्मात् सत्यं न लोपयेत्। महाभारतको आदि पर्वको 30औं अध्यायको 97औं पद्य हो यो। यसको तात्पर्य हो, सत्यताभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन र असत्यताभन्दा ठुलो पातकी काम पनि अर्को केही हुँदैन। यस कुरालाई वेद वेदाङ्गहरूले पनि अथवा शास्त्रहरूले पनि पुष्टि गरिसकेका छन् र मानव व्यवहारले पनि पुष्टि गरेको छ। सत्यतालाई कुनै अवस्थामा पनि लोप हुन दिनु हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, परेको बेलामा तुरुन्त निर्णय गर्न सक्ने व्यक्ति बुद्धिमान हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। जलाहतो विशेषेण वैद्युताग्ने रिवद्धुति आपदि स्फुरति प्रज्ञा यस्य धीर सैव हि। कथा सरित सागरको 41औं पद्य हो यो। यसको तात्पर्य हो बाढीले घेरिएको अवस्थामा, विशेष गरेर बिजुली खस्ने अवस्थामा, अर्को आगो लागेर घेरिएको अवस्थामा र यस प्रकारका प्राकृतिक विपत्तिहरू आइलागेको अवस्थामा तुरुन्त बचाउने खालको बुद्धि उत्पन्न जसको हुन्छ त्यस्ता व्यक्तिलाई नै धैर्यवान व्यक्ति भनेर भन्नुपर्दछ भन्ने कुरा यस नीतिपदले बतायो। दर्शक महानुभावहरू, आजको लागि मैले नीति वचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यस विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रम दर्शन दिग्दर्शन आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।